मर्स्याङदी गाउँपालिका 4 स्यागेको छोब्ली भिरमा शुक्रबार भिरमौरीको मह शिकार गरिएको छ। समुद्री सतहदेखि करिब 1400 मिटरको पहरामा ज्यानको बाजी थापेर शिकारीले परम्परागत शैलीमा मह काटेका हुन्। वर्षको दुई पटक उक्त भिरमा मह शिकार गरिँदै आएको छ। जेठ, वैशाख र मङ्सिरमा गरी दुई पटक स्थानीयले मह शिकार गर्ने गरे पनि अहिले भने कार्तिकमै मह काटेका छन्। मह शिकारमा दुईजना भारतीय नागरिक र चारजना अनुभवी गाउँका शिकारी थिए। 60 घरका प्रत्येक घरमा एक एक जना मह शिकारमा संलग्न थिए। शुक्रबार गरिएको मह शिकार करिब 4 लिटर मह निकालिएको थियो। शिकारी टोलीको नेतृत्व स्थानीय राजकुमार गुरुङले गर्नुभएको थियो। ज्यानकै बाजी लगाएर कहाली लाग्दो भिरमा मह शिकार गरेको हेर्न सर्वसाधारणको भिड लागेको थियो। उहाँसँगै स्थानीय मिनबहादुर गुरुङ, दिलबहादुर र कुमबहादुर गुरुङले मह शिकार गर्नुभएको थियो। कहाली लाग्दो पहरामा बाँसको चोया र काठ प्रयोग गरी बनाइएको भर्याङमा झुन्डिएर शिकारीले मह काटेका थिए।
मेरो नाम मिनबहादुर गुरुङ हो। त्यस्तै मैले यो मह शिकार गरेको म आफै अगाडि त्यसरी साथीसँग तलै गएर काम गरेको त्यस्तै 21-22 वर्षको उमेरदेखि हो। अहिले म 53 वर्ष भयो। अनि यो यस्तो काम गर्ने एकदम जोखिमपूर्ण, ज्यानको बाजी थापेर काम गर्नुपर्छ। टोक्न अब हानीले टोक्दाखेरि पनि मौरीले टोक्दाखेरि उत्तिकै हुन्छ, त्यही कारणले एकदम अप्ठ्यारो छ, गाह्रो।
मेरो नाम दिलबहादुर गुरुङ। यो भन्नुपर्दाखेरि अब पुरानो जिजुबाजे भनौँ न होइन, जिजुबाजेले गरिआएको पुर्खेली सम्पत्ति हो यो हाम्रो। पहिले बाबुबाजेले गरेर आयो भएर अहिले नै हामीले नै गरेर आयो। अहिले त हामीले यो काम गरेको 20-25 वर्ष जति भयो। अनि यो काम गर्दाखेरि एकदमै जोखिम छ होइन, अब साह्रै एकदमै सेफ्टी केही छैन हामीलाई, त्यतिकै गर्नुपर्छ गरिआएको रीतिरिवाजले गर्दाखेरि। यस्तो कहीँ साधन बाटोहरू अलिकति सरकारले हेरिदियो भने बाटो बनाउने अनि अलिकति यसो कपडाहरू केही साधनहरू सरकारले हेरिदियो भने हामीलाई अलिकति राम्रो हुन्थ्यो कि।
गाउँस्थित कन्यादेवी युवा क्लबले विजया दशमीको अवसरमा आयोजना गरेको कन्यादेवी कपको मुख्य आकर्षकको रूपमा भिरमह शिकार कार्यक्रम राखेको हो। क्लबका अध्यक्ष समेत रहेका मह शिकार कार्यक्रममा प्रमुख शिकारी राजकुमार गुरुङका अनुसार खेलसँगै गाउँको पर्यटन प्रवर्धनका लागि मह शिकार गरिएको हो। बिस्तारै लोप हुन लागेको मह शिकारलाई नयाँ पुस्तामा हस्तान्तरण तथा यसको जगेर्नाका लागि मिप्रावासी लागि परेका छन्। कुन भिरमा मह छ भनेर खोजी गरेर उनीहरूले वर्षको दुई पटक मह शिकार गर्छन्। मह शिकार गर्न विदेशी नागरिक समेत चासो देखाउने गरेको स्थानीय नरबहादुर गुरुङले बताउनुभयो।
यो कार्य चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दा यसलाई एडभेन्चरको रूपमा मह शिकार जो पाए त्यसले गर्न नसकिने, यो शिकार गर्नलाई अलिकति तालिम प्राप्त गर्न सके, प्राप्त गर्ने मान्छे चाहिन्छ र नडराउने, अलिकति यसलाई चाहिँ यो यहाँ हनी हन्टिङ गर्नको लागि नडराउने खालको मान्छे, साहसीले मात्रै गर्न सकिने भएकोले यसलाई चाहिँ एडभेन्चरको रूपमा लिन्छ।
मह शिकारलाई निरन्तरता दिन सके पर्यटन प्रवर्धन हुने र पर्यटकको सङ्ख्यामा वृद्धि भई आर्थिक टेवा पुग्ने उहाँले बताउनुभयो। मह शिकार परम्परा नयाँ पुस्तालाई जानकारी गराउन र यसको संरक्षण गर्न तालिम सञ्चालन गरिने वडा अध्यक्ष सुमन गुरुङले बताउनुभयो। आम्दानी पनि गर्न सकिने र पर्यटन विकास गर्नको लागि मह शिकार महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। दुईजना भारतीय नागरिकले मह शिकार गरे बापत 70,000 रुपैयाँ सहयोग गरेका छन्। अन्य ठाउँका पर्यटकलाई पनि यसबारे आकर्षक गर्न सके आम्दानी राम्रै हुने उहाँले बताउनुभयो। युवाहरूको सक्रियतामा निर्माण कार्य सुरु भएको अन्नपूर्ण खेल मैदानको एकैपटक चारजना सांसदहरूले निरीक्षण गर्नुभएको छ। सबै खेलकुद एउटै मैदानबाट भन्ने अभियानका साथ सुरु भएको बेसीसहर 2 भकुण्डे खत्री गाउँमा रहेको अन्नपूर्ण खेल मैदानको निरीक्षणका लागि बिहिबार एकैपटक चारजना सांसदहरूले निरीक्षण गरेका हुन्।
प्रतिनिधि सभामा नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङ, गण्डकी प्रदेशसभाका सदस्य मायानाथ अधिकारी, मधु अधिकारी र संविधान सभाका सदस्य जमेन्द्रमान घलेले निरीक्षण गर्दै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। खेल मैदानको निरीक्षण गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका थायी कमिटिका सदस्य समेत रहनुभएका देवप्रसाद गुरुङले खेल मैदानले युवाहरूको स्वास्थ्य र शारीरिक विकासमा सहयोग पुग्ने बताउनुभयो। निरीक्षणकै क्रममा गण्डकी प्रदेशसभाका सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य मायानाथ अधिकारीले आफ्नो तर्फबाट कुनै पनि सहयोग गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। खेल मैदान निरीक्षणका लागि नेकपा लमजुङका संयन्त्र सदस्य कृष्ण प्रसाद अधिकारी, पारसमणि पौडेल, जिल्ला समन्वय समितिका प्रमुख लोकराज पाण्डे, नेकपाका बेसीसर संयन्त्रका सदस्य हरिजङ तामाङ, बेसीसर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गणेश बहादुर कणेल, नेपाल पत्रकार महासंघ लमजुङका पूर्व अध्यक्ष कृष्ण केसी, लमजुङ सेवा समाजका अध्यक्ष विष्णुलाल श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा खेल मैदान निर्माण कार्य सम्पादन समितिका सदस्य गोविन्द खड्काले अहिलेसम्म भएको प्रगति र भावी कार्यक्रमका बारेमा जानकारी गराउनुभयो। बेसीसर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गणेश बहादुर कणेल र निर्माण समितिका अध्यक्ष मिलन थापाले स्वागत गर्नुभयो। खेल मैदान निर्माणका लागि हालसम्म स्थानीयवासीले 15 लाख सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने करिब 3 रोपनी जग्गा समेत स्थानीयले निशुल्क उपलब्ध गराएको आर्थिक समितिका संयोजक अर्जुन खड्काले बताउनुभयो। पूर्ण साइजको फुटबल मैदान र लमजुङमै पहिलो पटक आउटडोर र इन्डोर सबै खेलकुद एउटै मैदानमा खेल्न सक्ने गरी निर्माण हुन लागेको खेल मैदानलाई स्वदेश तथा विदेशमा रहेका सबै स्थानीयले चासोका साथ लिएको र सहयोग गर्ने उत्साह देखाउँदै आएका छन्। करिब 20 रोपनी जग्गाको क्षेत्रफलमा निर्माण हुने खेल मैदानको लागि करिब 7 रोपनी सार्वजनिक जग्गा रहेको छ भने 10 रोपनी स्थानीयवासीको रहेको छ। स्थानीयवासीको जग्गा मध्ये कतिपय निशुल्क र कतिपय सशुल्क लिने तयारी भइरहेको खेलकुद मैदान निर्माण मूल समितिका संयोजक विकास थापाले जानकारी दिनुभयो। खेल मैदानको निर्माणका लागि चालु आर्थिक वर्षमा बेसीसर नगरपालिकाले 5 लाख बजेट विनियोजन गरेकोमा उक्त बजेटले ग्राउन्डको केही भाग समाएर खेल्न मिल्ने बनाइएको निर्माण समितिका अध्यक्ष मिलन थापाले बताउनुभयो। खेल मैदान निर्माणका लागि 2 करोड 51 लाखको लागत एस्टिमेट रहेको छ।